पाँचथरको मेलबोटे घटना
त्यो कस्तो खालको घटना घट्यो
आक्रमण गरो, जहाँ पनि कमिसार लोचन सहित कम्पनी कमान्डरको नाम मैले बिर्सेँ, 8 जना ढल्नुभयो। पछि त्यो आत्तिएर हतियार फ्याँकेर भागिसकेपछि उसैलाई पछ्याउँदै पछ्याउँदै गइसके पछाडि
सेन्ट्रीको चाहिँ?
पछ्याउँदै गयो अनि थाहा पायो यहाँ छ भन्ने थाहा पाएपछि घेरा हालेर फायर खोलो।
ए
खोला तरेर पारी तर्दै थियौँ भनौँ, पुल तरेर उसले माथिबाट डाँडाबाट आक्रमण गर्यो, जहाँ चाहिँ साथीहरू त्यहाँ चाहिँ ठुलो क्षति भयो भनौँ न, ठुलो क्षति लगभग।
हजुर, ठुलो क्षति भयो त्यहाँ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज हामी पुनः तपाईँ समक्ष अर्को कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय प्रतिनिधि विजय सिंह हुनुहुन्छ। उहाँ विशेष त अब पूर्वी क्षेत्रको उत्पादन टोलीसँग रहेर चाहिँ यहाँ चाहिँ काम गरिरहनु भएको छ, त्यसको जिम्मेवारीमा हुनुहुन्छ भने यहाँले जनयुद्धमा धेरै लडाइँ युद्ध भोगाईहरू पनि यहाँले सँगाल्नु भएको छ, ती कुराहरू पनि हामी गर्नेछौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद।
यहाँ त पाँचथर भन्नुभयो यहाँको जन्म, पाँचथरको कुन ठाउँ थियो सर?
हजुर, मेरो पाँचथरको सिलिङदिन गाविस, यति बेला फाल्गुनन्द गाउँपालिका वडा नम्बर 4।
हजुर हजुर, यहाँ चाहिँ पाँचथरको त्यही ठाउँमा जन्मिनु भयो है।
हजुर,
जन्मिँदाखेरिको तपाईँहरूको अवस्था कस्तो थियो? त्यो चाहिँ बाल्यकाल चाहिँ कसरी बिताउनुहुन्थ्यो त्यो बेलामा?
बाल्यकाल म एउटा मध्यम वर्गमा जन्मेको हुँ।
हजुर हजुर,
राम्रैसँगले बितेको मैले अनुभूत गरेको छु।
त्यति धेरै अप्ठ्यारो दुःख कष्ट थिएन, सहजै बित्यो है त्यति बेला।
त्यस्तो दुःख कष्ट थिएन। हजुर,
यहाँ चाहिँ माओवादीसँग कसरी जोडिनु भयो? पूर्व त अब खासै माओवादीको प्रभावित जिल्ला खासै भएको थिएन पहिले सुरु सुरुमा, अलिक पछि पछि प्रभाव पऱ्यो भन्ने सुनिन्छ, कसरी जोडिन पुग्नुभयो?
म पहिले चाहिँ तपाईँलाई भन्नु मेरो ब्याकग्राउन्ड, मेरो पारिवारिक ब्याकग्राउन्ड, मेरो पिता रामध्वज नेम्बाङ 18 सालको विद्रोही सेना अथवा चाहिँ जब चाहिँ पञ्चायत विरोधी आन्दोलन अथवा चाहिँ पञ्चायत प्रजातन्त्रमाथि कु गरेर 2070 साल पौष 1 गते प्रजातन्त्रमाथि कु गरिसके पछाडि महेन्द्रले त्यस पछाडि मूल नेतृत्व विश्वप्रसाद कोइराला लगायतको चाहिँ टङ्कप्रसाद आचार्य, उहाँ चाहिँ उसमा हुनुहुन्थ्यो के अरे गोर्खा राष्ट्रिय प्रजा परिषदको, त्यसै गरेर चाहिँ मातृका प्रसाद कोइराला लगायतका मूल नेतृत्व चाहिँ गिरफ्तारी परिसकेपछि सुवर्ण शमशेरको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसले तत्काल पञ्चायत विरुद्ध आन्दोलन छेड्ने क्रममा तपाईँको चाहिँ त्यतिखेरको तत्कालीन फौजी कमान्डर भूविक्रम नेम्बाङको नेतृत्वमा गरिएको सैन्य विद्रोह अथवा चाहिँ पञ्चायत विरोधी आन्दोलनको सेना हुनुहुन्थ्यो मेरो पिता।
हजुर हजुर, ए मुक्ति सेना त्यति बेलाको। हजुर हजुर, राजा महेन्द्रले होइन? ए उहाँ चाहिँ त्यति बेला सरकारी सेनामै हुनुहुन्थ्यो?
होइन, यता विद्रोही सेना।
विद्रोही सेनामा। हजुर हजुर,
त्यस पछाडि म उहाँबाट प्रभावित भएँ, तर मैले आफ्नो बुवाको कुरा त मैले मानिनँ होला, उहाँ कङ्ग्रेसको हुनुहुन्थ्यो, म विद्यार्थी अवस्थामा पढिरहेको थिएँ भन्नुपर्छ।
हजुर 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 हजुर
त्यतिखेर चाहिँ तत्कालीन अनुराग अथवा त्यतिखेर चाहिँ पाँचौँ अखिलको चाहिँ प्रारम्भिक कमिटी सदस्य हुँदै नेकपा एमालेको एक सक्रिय कार्यकर्ता थिएँ।
हजुर हजुर हजुर,
जब पूर्वतिर 57 55 56 57तिर चाहिँ माओवादी आन्दोलनको हावाहुरी त्यहाँतिर पनि पुग्यो, त्यो पिरियडमा पनि म एमालेमा थिएँ। जब चाहिँ 53 54 सालमा नेकपा एमाले फुटो, वामदेव गौतमको नेतृत्वमा नेकपा माले र चाहिँ के अरे यो उसको नेतृत्वमा माधव नेपालको नेतृत्वमा नेकपा एमाले, त्यो अवस्थामा चाहिँ म नेकपा एमालेमै रहेर चाहिँ काम गरिरहेको थिएँ।
हजुर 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 हजुर
पछिल्लो ताका चाहिँ 57बाट मैले नेकपा एमाले परित्याग गरी नेकपा माओवादीमा
प्रवेश भयो।
प्रवेश गरेको हुँ।
ए त्यति बेला भूमिगतै भएर प्रवेश गर्नुभयो कि कस्तो थियो?
म त्यति बेला भूमिगतै भएर प्रवेश गरेँ। पूर्णकालीन चाहिँ 59बाट मात्रै भएँ। त्यो बिचमा केही काम कारबाही चाहिँ गरेँ मैले पनि।
तपाईँ चाहिँ खास चाहिँ अब बुवाको ब्याकग्राउन्ड चाहिँ अलिकति राजनीतिक ब्याकग्राउन्डबाट, त्यसमा पनि विद्रोही सेनाको ब्याकग्राउन्ड रहेछ होइन?
हजुर,
पछि चाहिँ माओवादीमा चाहिँ अब जानु पर्यो भन्ने अथवा चाहिँ त्यस्तो चाहिँ जानुपर्छ भन्ने चाहिँ लाग्यो, कसरी लाग्यो? वातावरण चाहिँ कसरी बन्यो फेरि?
पहिलो कुरा चाहिँ मैले तपाईँलाई भन्नुपर्दा म सुरुमा कम्युनिस्ट हुनु पूर्व कुरा गरेँ। मैले राजेन्द्र नेम्बाङले चाहिँ अनुवाद गरेको नेपाल कम्युनिस्ट पार्टीको प्रारम्भिक शिक्षा भन्ने पुस्तक मैले राम्रोसँग अध्ययन गरेको थिएँ, जहाँ चाहिँ सामान्तरको दर्शन भनेको विशेष गरेर धार्मिक अथवा चाहिँ भगवान ईश्वर आदि इत्यादि, त्यस पछाडि तिनले नथाम्ने भइसके पछाडि अन्तमा चाहिँ कानुनको निर्माण गरे।
हजुर हजुर हजुर
कानुनको पनि चाहिँ कानुनले पनि नथाम्ने भइसके पछाडि आफ्नो रक्षाका निम्ति सेना पुलिसको चाहिँ विकास भयो। त सेना पुलिस चाहिँ सर्वहारा श्रमिक जनताको चाहिँ र यसले चाहिँ सर्वहारा श्रमिक जनताको रक्षा गर्न सक्दैन भने सामन्तले निरन्तर रूपमा चाहिँ शोषित पीडित सर्वहारा वर्गलाई त्यसलाई चाहिँ परास्त गर्नका निम्ति चाहिँ श्रमजीवी सर्वहारा वर्गले डटेर लड्नुको विकल्प नरहेको मैले चाहिँ अध्ययन गरेको थिएँ।
हजुर
त्यस पछाडि मेरो बुवाको विचारलाई मैले छोडिदिएँ। सुरुमा कम्युनिस्ट पार्टीमा त्यसरी म आएँ।
हजुर हजुर
अनि त्यस पछाडि त्यो विचार त्यो सिद्धान्त चाहिँ विशेष गरेर नेकपा एमालेमा पाइएन।
हजुर
नेकपा एमाले निरन्तर चाहिँ तिनै ठगहरू, तिनै प्रतिक्रियावादी शासकवर्गको हिमायती भनौँ या चाहिँ सारथी भएको मैले पाइसके पछाडि र चाहिँ नेकपा माओवादीले चाहिँ आन्दोलन आदि बेरीका साथ अगाडि बढाइरहेको र प्रतिक्रियावादी सामन्तहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्दै आइरहेको स्थितिमा म एक नौजवान युवा थिएँ।
हजुर हजुर।
मैले विचार बदलेँ र म त्यो सशक्त र सशस्त्र युद्धमा सहभागी भएँ।
यहाँ जब माओवादीमा भूमिगतै भएर लाग्नुभयो, त्यो घर परिवारसँग सल्लाह गरेर जानुभयो कि कसैले जानकारी नदिकन एक्कासी जानुभएको थियो?
हजुर, होइन, म पूर्णकालीन हुनुभन्दा अगाडि चाहिँ म दिउँसो पढ्थेँ, बेलुका सुत्थेँ म।
हजुर हजुर।
10 बजीबाट चाहिँ म हिँड्थेँ धेरै टाढा धेरै टाढा, कुकुरको त्यो मतलब कुकुरलाई पनि छल्दै, त्यो गाउँलाई पनि छल्दै, अनि कहाँ कहाँ के के कारबाही गर्नु पर्थ्यो कारबाही गरेपछि फेरि बेलुका फर्केर आएर त्यहीँ सुत्थेँ र दिउँसो चाहिँ अलिक आराम गर्नु पर्थ्यो, म बिरामी छु
ए हजुर। रातभरि काम गर्ने, रातभरि पार्टीको काम, दिउँसोभरि पढ्ने सुत्ने चाहिँ दिउँसो।
त्यस्तो बहाना बनाएर दिनभरि सुत्थेँ, रातभरि काम गर्थेँ म, त्यस्तो गर्थेँ।
हजुर हजुर। त्यसरी चाहिँ अब जब पार्टीमा आबद्ध हुनुभयो, पार्टीमा आबद्ध भइसकेपछि धेरै जिम्मेवारीहरू पनि दियो होला तपाईँलाई चाहिँ, विशेष त कुन कुन त सङ्गठनहरू अनि त्यो सेना मोर्चा के के को दिइयो?
मैले जिम्मेवारी चाहिँ 59बाट स्क्वाडको जिम्मा लिएँ, स्क्वाडको कमान्ड गरेँ
स्क्वाड भन्नु सेनाकै कमान्डर होइन?
सेनाको।
हजुर
अनि त्यस पछाडि 60बाट त्यो 59बाटै त्यो सेनाको पनि काम गरिरहेको थिएँ।
हजुर हजुर
त्यस पछाडि चाहिँ गोपाल किराँती महासचिव रहेको र भक्तराज कन्दङमा अध्यक्ष रहेको किराँत राष्ट्रिय मुक्ति मोर्चा लिम्बन क्षेत्र सङ्गठन समिति र क्षेत्र के अरे लिम्बन क्षेत्र सङ्गठन समिति र खम्बन क्षेत्र सङ्गठन समिति थियो होइन।
हजुर हजुर
लिम्बन क्षेत्र सङ्गठन समिति पाँचथर जिल्लाको प्रथम जिल्ला सम्मेलनबाट म लिम्बन राष्ट्रिय किराँत राष्ट्रिय मुक्ति मोर्चा लिम्बन क्षेत्र सङ्गठन समिति पाँचथरको चाहिँ निर्वाचित जिल्ला सचिवालय सदस्य भनौँ उति बेला भएँ।
हजुर
त्यस पछाडि त्यसको लगत्तै पार्टी एसिएम त छँदै थिएँ।
हजुर।
अनि एउटा एरियाको चाहिँ सत्ता प्रमुख पनि रहेँ। त्यस पछाडि 61सम्म आइपुग्दा म जिल्ला कमिटी सदस्य र चाहिँ 8 नम्बर एरियाको सेक्रेटरी, 62तिर आइपुग्दा सत्ता पाँचथर जिल्लाको चाहिँ जनसत्ताको सचिव, अनि त्यस पछाडि अखिल नेपाल ट्रेड युनियन महासङ्घको चाहिँ ताप्लेजुङ पाँचथर इन्चार्ज, त्यस पछाडि नारायण काजी श्रेष्ठसँग पछि एकता भयो 65मा, होइन 65मा भयो होला होइन। त्यस पछाडि लिम्बन राज्य समिति सदस्यको जिम्मेवारी सम्हालेँ मैले।
यहाँको त्यो द्वन्द्वकालको अवधिमा जुन जनयुद्धको अवधिमा विभिन्न अविस्मरणीय क्षणहरू पनि भयो होला, अनि तपाईँ चाहिँ विभिन्न चाहिँ त्यति बेला भएका लडाइँका घटनाहरूमा पनि अब केही न केही अनुभव अनुभूतिहरू सँगाल्न पाउनुभयो होला। तपाईँ चाहिँ के के कुराहरूले चाहिँ अहिले पनि स्मरण आउने टाइपका कुराहरू के के कुराहरूले चाहिँ छुन्छ अहिले चाहिँ सम्झना आउँछ?
हजुर जस्तो जनयुद्ध ताकाको ठ्याक्कै मैले तिथिमिति बिर्सेँ, भदौ 2060 भदौ 12 गते जस्तो लाग्छ, 12 या कति गते हो, त्यस्तै 12 गते नै होला मेलबोटे, पाँचथरको मेलबोटे घटना।
हजुर हजुर। त्यो कस्तो खालको घटना घट्यो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ हाम्रो टिम आएर बसेको, त्यहाँ चाहिँ सूचना सञ्चारको अलिकति गडबडीले दुश्मनले आक्रमण गर्यो, जहाँ 8 जना साथीहरू शहादत हुनुभयो।
तपाईँहरूको त्यो टिम चाहिँ कस्तो कार्यकर्ताको थियो कि सेनाको थियो?
त्यसमा
त्यो सेनाकै टिममा होइन?
होइन, सेनाको टिम थियो, कम्पनी कमिसार लोचनसहित कम्पनी कमान्डरको नाम मैले बिर्सेँ, 8 जना ढल्नुभयो।
त्यहाँ चाहिँ दोहोरो लडाइँ भयो कि एकहोरो?
एकहोरो नै भन्नुपर्छ,
ए, तपाईँहरूको सेनाले चाहिँ त्यहाँ प्रतिकार गर्नै पाएन?
प्रतिकार गर्न समय नै पाएन।
कसरी त्यस्तो भएछ एक्कासी आएर हमला गर्ने अवस्था?
त्यो विशेष गरेर त्यही टिम आएको छ भन्ने चाहिँ उनले थाहा नपाएको, एउटा चाहिँ हत्या केसको मान्छे गिरफ्तार गर्न आएको,
हजुर।
संयोगवश उनीहरूले चाहिँ हाम्रो सेन्ट्री ड्युटीलाई भेटिसकेपछि त्यो आत्तिएर हतियार फ्याँकेर भागिसकेपछि उसैलाई पछ्याउँदै पछ्याउँदै गइसके पछाडि
सेन्ट्रीको चाहिँ
पछ्याउँदै गयो अनि थाहा पायो यहाँ छ भन्ने थाहा पाएपछि घेरा हालेर फायर खोलो।
ए कति थियो तपाईँहरूको टिम चाहिँ?
150
150 थियो। 150मा 8जना चाहिँ त्यहीँ घटनास्थलमै मृत्यु भए।
घटनास्थलमै एकजना घाइते हुनुभयो।
हजुर, एकजना म घाइते, अरू चाहिँ सबै त्यहाँबाट भाग्न सफल, सुरक्षित रहनु।
हजुर, सकुशल भाग्न सफल हुनुभयो।
ए, त्यहाँ चाहिँ प्रतिकार गर्ने दोहोरो भिडन्त पनि केही पनि भएन?
होइन, अवसर पाइएन।
ए, तपाईँ पनि त्यही ग्रुपमा हुनुहुन्थ्यो?
म त्यो ग्रुपभन्दा अलिक बाहिर थिएँ, त्यो 1 नम्बर वार्डमा भइरहेको थियो, म 6 नम्बर वार्डमा थिएँ, मतलब 20-25 मिनटको फरक।
ए हजुर, नजिक नजिक हुनुहुन्थ्यो।
हजुर,
र चाहिँ त्यहाँबाट चाहिँ हतियार पनि लिएर गयो होला होइन सेनाले चाहिँ तपाईँहरूका?
हतियार चाहिँ उसले लिन पाएन,
त्यो चाहिँ ढलेकाहरूसँग लिएन?
लिएन।
सेन्ट्रीको चाहिँ फालेको हतियार के गर्यो?
उसले सेन्ट्रीको फालेको हतियार पनि उसले टिप्न पाएन, उसले चाहिँ त्यो बनमाराको लहराभित्र
लुकाएर?
लुकायो।
ए हजुर, लुकाएर आउनु भएको रहेछ होइन?
हजुर,
त्यसरी हतियार चाहिँ भएन तर चाहिँ।
मान्छे खेद्दै खेद्दै लगाएपछि
हजुर हजुर,
पर एचक्यूमै पुग्यो, पहिले एचक्यूमा आक्रमण गर्यो, त्यस पछाडि अरूतिर आक्रमण गर्यो।
पहिला तपाईँहरूको हेडक्वार्टर भनौँ न एचक्यू होइन?
हेडक्वार्टरमा त्यो प्लान बनाइरहेको ठाउँमा आक्रमण गर्यो, मिटिङ बसिरहेको थियो।
ए, एउटा त्यस्तो घटना चाहिँ त्यहाँ घट्यो होइन तपाईँहरूको चाहिँ त्यो मेलबोटे भन्नु होइन, मेलबोटे घटना चाहिँ त्यहाँ एकहोरो आर्मीले नै होला नि त्यहाँ आक्रमण गरेको, आर्मीको हमलामा परेर त्यस्तो।
हजुर हजुर, मेलबोटे आर्मीले नै हो, होइन, युनिफाइड कमान्ड थियो,
ए, खास चाहिँ अन्य घटनामा आएको तर चाहिँ त्यहाँ भेटेपछि त्यसरी चाहिँ।
संयोगवश त्यस्तो भयो।
ए, त्यसपछि अन्य ठाउँमा पनि त्यस्तो भयो कतै?
अन्य ठाउँमा चाहिँ 2061 असोज 31 रातमाटे भन्ने ठाउँ
हजुर हजुर
एउटा बटालियन घोषणा भयो पाँच तारिखै यासोकमा।
हजुर
बटालियन घोषणा भइसके पछाडि एउटा फोर्स तेर्सोमतिर लाग्यो।
हजुर
अनि त्यस पछाडि हामी डिस्क्वालिफाइड भनौँ, सेनामा नसक्ने टिम हामी फर्किरहेका थियौँ। ठ्याक्कै खोला तरेर पारी तर्दै थियौँ भनौँ, पुल तरेर उसले माथिबाट डाँडाबाट आक्रमण गर्यो, जहाँ चाहिँ साथीहरू 3 जना ढल्नुभयो, साथीहरू एकजना घाइते हुनुभयो, लगभग 100 मिटर।
हजुर। टाढैबाट हानेको? 100 मिटरबाट होइन? 100 मिटर खासै टाढा त भएन।
अनि टाढा होइन, म चाहिँ खोलाभित्र छिरेँ।
हजुर हजुर,
यस्तो खोजभित्र छिरेपछि खोला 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 लागेँ। हामी 3 जना सकुशल भाग्न सफल भयौँ। उसले देखेन भनौँ न, अरूलाई लखेट्दै लगो, हान्दै लगो, त्यस्तो भयो।
लखड्दै लखड्दै चाहिँ हानेर चाहिँ ढाले,
लखेट्दै लगो, हान्दै लगो, अनि त्यस्तो हुने क्रममा 3 जना साथीहरू ढल्नुभयो।
उहाँको मृत्यु नै भयो। ए, अरू चाहिँ तपाईँहरू भागेर सफल सकुशल रहनुभयो होइन त्यहाँबाट?
होइन, यस्तो भयो, उसले देखे जति लखेट्दै लगो, हामी 3 जना, म खोलाभित्र छिरेँ, म सकुशल खोलै खोला अब भागेँ। एकजना बहिनी ढाँडभित्र पस्नुभयो, अब उसले त्यो पनि देखेन, अर्को बहिनी अर्को ढाँडतिर लुक्नुभयो, त्यो देखेन। हामी जे होस् हामी सकुशल नै
त्यहाँबाट चाहिँ सुरक्षित हुनुभयो होइन?
भाग्यौँ त्यहाँबाट। हजुर, सुरक्षित। हजुर,
ए, अर्को दोस्रो घटना चाहिँ तपाईँको जीवनमा आएको घटना त्यो पनि भयो होइन एउटा
त्यो एउटा। अनि शहीद सप्ताहको समापनको दिन 2062 फागुन 21 इलाम मोर्चाको घटना होइन, सदरमुकाम।
इलामको सदरमुकाम, त्यो हमलामा तपाईँ पनि जानुभयो होइन?
म थिएँ।
ए, त्यहाँ चाहिँ कस्तो भयो, कुन ठाउँबाट जानुभयो, टाढैबाट हिँड्नुभयो कि नजिक नजिक हुनुहुन्थ्यो?
हामी विशेष गरेर सिङ्गो टिम, एउटा टिम पाँचथरबाट,
हजुर
यो पाँचथर यो मङ्गलबारे हुँदै यता राँके हुँदै, अर्को टिम यता दानाबारीबाट, अर्को टिम चाहिँ पाँचथरको यो उत्तरी बेल्ट, तिनवटा आर्कबाट हामी छिरेका थियौँ।
हजुर
विशेष गरेर हामी चाहिँ इलामको
हजुर। तपाईँको टोली चाहिँ कुन क्षेत्रबाट थियो?
इलामको जितपुर हुँदै हामी छिरेका थियौँ।
ए हजुर हजुर
साँझको 9 बजे फायर खोल्ने भन्ने थियो।
हजुर।
अर्को के अरे रविको टिमलाई छेक्ने एउटा सपोर्टर टिम थियो, त्यसले चाहिँ 9 बजे नै फायर खोलो। यता हाम्रो चाहिँ अब हामी बाटो लाग्दा थाहा पाइसकेपछि ऊ अलआउटमा जान खोज्दै थियो, हामीले बाहिरबाट घेरा हाल्दै आइसके पछाडि ऊ भित्रै घेरा पऱ्यो, उसले जवाफी फायरिङ, मतलब उसले फायरिङ गरेपछि हामीले जवाफी फायरिङ सुरु गर्नुपर्ने भयो।
ए
त्यसो हुँदा चाहिँ फायरिङ उसले खोलो, किनभने हामीले बाहिरबाट चाहिँ घेरा, ऊ अलआउटमा जाँदै थियो, हामीले बाहिरबाट घेरा हाल्यौँ होइन, अनि अलआउटमा जान नसकेपछि उसले अब फायरिङ गरेपछि हामीले जवाफी फायरिङ हामीले पनि अब खोल्नुपर्ने भएको हुनाले जे होस् त्यहाँ चाहिँ टाइम एउटा चाहिँ अब जुन टाइममा गर्नु पर्छ त्यो पनि भएन, अर्को चाहिँ प्लान एक्सपोज भयो होइन, अनि त्यहाँ चाहिँ ठुलो क्षति भयो भनौँ न, ठुलो क्षति लगभग 40-45 जना घाइते, 9 जना साथीहरू ढल्नुभयो, 7 जना त्यहीँ ढल्नुभयो, 2 जना त्यसको भोलिपल्ट दानबारीमा ढल्नुभयो
सुरुमा कसले खोल्यो फायर? सेनाले नै खोले? ए ठुलो क्षति भयो त्यहाँ। हजुर। त्यो सबै टोटल टिमको हो कि तपाईँहरूको क्षेत्रतिरको चाहिँ टिम हो त्यो?
होइन। यो चाहिँ हाम्रो क्षेत्रको त सकुशल नै दुई आर्कबाट छिरो होइन, एउटा चाहिँ दानाबारीको बाटो भएर जाने टिमले चाहिँ अब मतलब त्यो टिमलाई उसले चाहिँ छेकेको थियो होइन, एउटा नाकामा छेकेर बसेको थियो, त्यसको चाहिँ अब प्रतिरोध गर्ने क्रममा 2 जना साथीहरू ढल्नुभयो।
हजुर हजुर। ए तपाईँहरूको टिमको?
हाम्रो टिम होइन, अर्को आर्कबाट जाने टिम
ए टोटलमा चाहिँ त्यहाँ 9 जना मात्रै हो मृत्यु भएको चाहिँ 9 जना, अनि चाहिँ कतिजना घाइते भन्नुभयो?
9 जना जम्मा जम्मी, हजुर 45 जना
45 जना घाइते। घाइते धेरै भयो नि त्यहाँ चाहिँ।
हजुर।
रातभरि के के भएको थियो तपाईँले चाहिँ भोगे सुनेअनुसार र त्यहाँ चाहिँ देखेअनुसार के के भएको थियो त्यहाँ चाहिँ?
देखेअनुसार 17 मिनटमा कारागार कब्जा भयो।
हजुर
अनि त्यस पछाडि भूगोल अलिकति हाम्रो लागि अलिकति प्रतिकूल थियो,
हजुर।
अनि त्यो अब प्लान एक्सपोज भयो एउटा चाहिँ, अनि अर्को चाहिँ हतियारको कमी, हाम्रो गोलीहरू सकियो, गोली सकिँदै गएको थियो, गोली हामीसँग गोली र अरू भनौँ ग्रेनेडहरू पर्याप्त मात्रामा भए हामी जित्थ्यौँ पनि होला, तर त्यो हाम्रो हतियार पनि सकिनु, उसको नाइट भिजन पनि आगमन हुनु होइन। अनि नाइट भिजन आइसके पछाडि त हामीले अब केही गर्न सक्ने कुरा भने बिहानको 3 बजी हामी रिट्रिट भयौँ।
बिहान चाहिँ राति नै त्यहाँबाट फर्किनु भयो भनौँ न 3 बजीतिर।
हजुर हजुर।
अनि त्यो चाहिँ त्यहाँ चियाका बोटहरूले पनि धेरै क्षति पुर्यायो, घाइते बनायो भन्ने सुनिन्छ,
त्यो चियाका बोटरले घाइते बनायो भन्ने चाहिँ मनगढन्ती कुरा हो होइन।
काटेको थिए भन्ने सुनिन्छ। हजुर। चिया काटेको एकदम तिखो तिखो पारेर काटिएको थियो वरपर भन्ने सुनिन्छ।
चिया कटिङ त गरेको थियो होइन, तर चियाको बुटारमा उन्निएर होइन,
घाइते भएको त्यसरी होइन, गोली नै लाग्यो होइन?
त्यसरी होइन, गोल्न लागेको र त्यो चाहिँ अरू भन्नेले त्यसरी भने,
ए त्यहाँ त्यस्तो चाहिँ चियाले धेरै क्षति पुर्याएको होइन।
चियाले क्षति पुर्याएको होइन।
ए तपाईँहरू त्यहाँ चाहिँ कसरी चाहिँ त्यहाँबाट फर्किनु भयो? रातभरि तपाईँहरूको भूमिका चाहिँ के थियो, के काम गर्नुभयो त्यहाँ चाहिँ?
हाम्रो भूमिका विशेष गरेर चाहिँ हामीले चाहिँ शहीद सप्ताहको समापन एउटा मोर्चाबन्दी कारबाही मार्फत गर्ने भन्ने नै थियो होइन।
हजुर हजुर हजुर
अब त्यसो भएको हुनाले हामीले त्यही कारबाही मार्फत हामीले शहीद सप्ताहको समापनको कार्यक्रम गर्न खोजेको हो, तर हामी त्यसमा सफल हुन सकेनौँ।
हजुर हजुर। ए शहीद सप्ताहको अन्तिम दिन थियो त्यो?
अन्तिम दिन हो,
ए र चाहिँ त्यसलाई समापन गर्ने भनेको चाहिँ तर असफल समापन भएन।
असफल समापन भयो।
ए त्यसपछि तपाईँ त्यहाँबाट फर्किनु भयो। त्यसपछि चाहिँ त्यस्तो घटनाहरू त्यस्तो लडाइँहरू भयो भएन त्यो इलामपछि?
इलाम पछाडि उसमा भयो धनकुटा।
हजुर, धनुकुटाको त्यहाँ सदरमुकाममै हो अरे, त्यहाँ पनि हमला
होइन। धनकुटा सदरमुकाममा भयो, त्यो लगभग लगभग सक्सेस कारबाही नै भन्नुपर्छ होइन। त्यस पछाडि 19 दिन जनआन्दोलन पनि चर्केर गयो। त्यस पछाडि यता सात दलसँगको हाम्रो सहकार्य सहमति दिल्लीको 12 बुँदे सहमति मार्फत अनि सात दलसँगको हाम्रो सहकार्य र यता त्यो उनीहरूले गरिरहेको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको के अरे
आन्दोलन।
जनआन्दोलन र हाम्रो सशस्त्र जनयुद्धको
हजुर,
फोर्सले अब भनौँ न तपाईँको चाहिँ पुरानो व्यवस्था ढलो होइन, ढलेको त नभनौँ, कति भने 2063 वैशाख 11 गते सात दलले एउटा उता सम्झौता गर्यो, सहमति गर्यो उता के अरे मतलब चाहिँ शाही सत्तासँग होइन।
सम्झौतामा गयो।
शाही सत्ता एक तरिकाले चाहिँ कमजोर भयो, ढलो भन्नै पर्छ होइन। त्यस पछाडि त्यो धोका नै भए पनि सात दलले चाहिँ हामीमाथि अर्को हमला बोले तापनि हामीले युद्धलाई निरन्तरता अथवा जनयुद्ध त्यो हाम्रो कार्यक्रमलाई चाहिँ निरन्तरता दिइरहँदा त्यो चाहिँ जनविरोधी गतिविधि हुने अथवा जनताले हामीमाथि फेरि अर्को किसिमको चाहिँ आरोप लाग्ने, जनताको मनोभावना र जनताको मनोविज्ञानलाई पनि हामीले बुझ्नै पर्ने भएको हुनाले बाध्य भएर हामीले पनि चाहिँ त्यस पछाडि चाहिँ युद्ध विराम गऱ्यौँ होइन। त्यो युद्ध विराम चाहिँ कतिखेर भन्दा चाहिँ 63 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता मार्फत चाहिँ जे होस् त्यसले चाहिँ निरन्तरता पायो भनौँ न।
यहाँ त अहिले चाहिँ अब विप्लवले नेतृत्व गरिरहनु भएको नेकपामा चाहिँ आबद्ध हुनुहुन्छ यहाँले होइन। खास चाहिँ अब अहिले तपाईँहरू त्यो उत्पादनको टोली चाहिँ निर्माण गरेर उत्पादन क्षेत्रमा पनि लाग्नु भएको छ।
हजुर,
के के गर्नुभएको छ पूर्वतिर चाहिँ तपाईँहरूले?
पूर्वतिर हामीले चाहिँ खास गरेर सागसब्जी, कोपी, बन्दाकोपी, फुलकोपी, अनि त्यस पछाडि यो टमाटर, सागसब्जी, अनि त्यस पछाडि गाई पालेका छौँ, सुँगुरहरू हालेका छौँ होइन।
ए
अनि मत्स्य पालन पनि छ,
माछा पनि छ है।
हजुर
यहाँहरूले यो काम चाहिँ गरिरहनु भएको छ निरन्तर अहिलेसम्म होइन।
गरिरहेका छौँ।
र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँ यो कार्यक्रमको अन्त्यमा रहेर यहाँले चाहिँ भन्ने कुराहरू के छ?
मैले यो कार्यक्रमको अन्त्यतिर आइपुग्दा मैले भन्नै पर्ने चाहिँ के हो भने नेपालको राजनीतिक आन्दोलनलाई अथवा चाहिँ 7 सालदेखि अहिलेसम्म घटनाक्रमलाई हेर्ने भने राणा शासन अन्त्य गर्दादेखि गणतन्त्र स्थापना गर्दासम्म कम्युनिस्ट पार्टी चाहिँ नेपाली राजनीतिक इतिहासको एक अभिभावक हो। 7 सालको आन्दोलनको कुरा गर्नुहुन्छ भने राजनीतिक नेतृत्व हाम्रो पार्टीले गरेको, कम्युनिस्ट पार्टीले गरेको थियो। फौजी नेतृत्व कङ्ग्रेसले गरेको थियो। कङ्ग्रेसले एक्लै गरेको हो भने तापनि कङ्ग्रेसले फौजी कमान चाहिँ गरे हो होइन। अब त्यसो भइसके पछाडि फेरि 46 सालसम्म आइपुग्दा पनि के हो भने राजनीतिक हिसाबले हामीले राजनीतिक कमान गऱ्यौँ, वैचारिक कमान गऱ्यौँ भनौँ। अब त्यो आन्दोलनको नेतृत्व चाहिँ गणेशमानको नेतृत्वमा भएको थियो अथवा चाहिँ कङ्ग्रेसको नेतृत्वमा भएको थियो होइन।
हजुर
र चाहिँ यता फेरि यो गणतन्त्र स्थापना गर्दा कुरा गर्ने भने पनि चाहिँ वैचारिक र फौजी कमान दुइटै कम्युनिस्ट पार्टीले गरेको थियो।
हजुर।
तरै पनि 19 दिने जनआन्दोलनको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेको थियो। त्यसो भएको हुनाले नेपालको राजनीतिक इतिहास हेर्नु भने चाहिँ कम्युनिस्टहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ, महत्त्वपूर्ण योगदान छ। तर कङ्ग्रेस पनि चाहिँ अविचलित र अविच्छिन्न रूपले जोडिँदै गाँसिँदै आएको छ। काङ्ग्रेसलाई मैले विशेष गरेर चाहिँ उनीहरूसँग छलफल बहस गर्दा चाहिँ काङ्ग्रेस भाइ भन्ने गर्छु, किनभने जे जे भए पनि त्यो विचारको हिसाबले उनीहरू पछि छन्, अब काङ्ग्रेस चाहिँ एकचोटि होइन तीनचोटि जन्मेको छ। तीनचोटि जन्मिने क्रममा चाहिँ 7 साल 6 सालतिर आइपुग्दा त तिथिमिति हेरेर हामी अगाडि छौँ। त्यसो भएको हुनाले काङ्ग्रेस भाइहरूलाई पनि समाजवादी आन्दोलनसम्म अथवा चाहिँ वैज्ञानिक समाजवादी स्थापना गर्नको निम्ति भनौँ नेपाली विशेषतः समाजवादी स्थापना गर्नका निम्ति कङ्ग्रेसलाई पनि सँगै लानुपर्ने हुन्छ र नेपालका सबै राजनीतिक दलहरूलाई चाहिँ हामीले नै चाहिँ नेतृत्व गरेर समाजवादी सत्ता स्थापना गर्दासम्म सँगै लिएर जानुपर्छ। र चाहिँ नेपालमा विभिन्न नामधारी आफूलाई कम्युनिस्ट भन्नेहरूलाई पनि चाहिँ एक ठाउँमा ल्याएर चाहिँ हाम्रै नेतृत्वमा हाम्रै कमानमा केन्द्रित गरेर समाजवादी आन्दोलनको अथवा चाहिँ नेपाली विशेष समाजवादी आन्दोलनलाई स्थापित गर्न र नेपाली जनताको हक हितलाई स्थापित गर्न अथवा श्रमजीवी सर्वहारा वर्गको हक अधिकारलाई सुनिश्चित गर्न र सर्वहारा वर्गको अध्यक्षता राज्य सत्ता स्थापना गर्नका निम्ति उनीहरू पनि चाहिँ एक समाजवादी आन्दोलनको सारथी हुन् भन्ने चाहिँ हामीले चाहिँ अनुभूति गराउनुपर्छ भन्ने लाग्छ।
यो महत्त्वपूर्ण समयको लागि यहाँको चाहिँ विचारधारणा र केही अनुभूतिको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी चाहिँ बिदा हुन्छौँ। हस्, धन्यवाद छ यहाँलाई।
हस्, नमस्कार।